जिल्लाका सम्पूर्ण गतिविधिहरूलाई आम जनताको सहज पहुँचसम्म पुर्याउन निर्वाचन आयोग अन्तर्गत 70वटा जिल्ला निर्वाचन कार्यालय रहेका छन्, जसमध्ये एउटा हो जिल्ला निर्वाचन कार्यालय भक्तपुर। भक्तपुरको सिर्जना नगरमा रहेको यस कार्यालयले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी तीव्र पारेको छ। भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो। यस जिल्लामा भक्तपुर, चाँगुनारायण, मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिका गरी 4वटा नगरपालिका रहेका छन्। जिल्लाका चारवटै नगरपालिकामा गरी कुल 1,89,584 मतदाता रहेका छन्, जसमध्ये भक्तपुर नगरपालिकामा 57,270, चाँगुनारायण नगरपालिकामा 43,105, सूर्यविनायक नगरपालिकामा 47,367 र मध्यपुर ठिमी नगरपालिकामा 41,842 मतदाता रहेका छन्। चारवटै नगरपालिकामा निर्वाचन आयोगले तोकेकै मिति वैशाख 8 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेका छन्।
भक्तपुर जिल्ला समग्रमा नेपालभरकै सबैभन्दा सानो जिल्ला हो। यसमा चारवटा नगरपालिका छन्, चारवटा स्थानीय तहको निर्वाचन हुन्छ। त्यसमा भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर ठिमी नगरपालिका र सूर्यविनायक नगरपालिका छ। यो चारवटै नगरपालिकामा हामीले निर्वाचन अधिकृतको कार्यालयहरू हिजो निर्वाचन आयोगले तोकिएकै अवधिमा 69 वैशाख 8 गते चारवटै स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। त्यसपछि हाम्रो चाहिँ यो जिल्लामा कस्तो छ भने 219वटा मतदान केन्द्रहरू छन्। 77वटा मतदान स्थलभित्र 219वटा मतदान केन्द्रहरू छन्। भक्तपुर जिल्लामा जम्मा मतदाता सङ्ख्या तपाईँको 1,89,584 रहेको छ। अब त्यसमा चाहिँ तपाईँको भक्तपुर नगरपालिकामा 57,270 मतदाता सङ्ख्या छन् है। त्यस्तै चाँगुनारायण नगरपालिकामा 43,105 मतदाता सङ्ख्या हुनुहुन्छ। सूर्यविनायक नगरपालिकामा 47,367 मतदाता सङ्ख्या हुनुहुन्छ। त्यस्तै मध्यपुर थिमी नगरपालिकामा 41,842 जना मतदाता सङ्ख्या हुनुहुन्छ। जम्मा चाहिँ मैले अघि भने जस्तै 1,89,584 हुन आउँछ। यसरी चाहिँ मतदान केन्द्र, मतदान स्थल र मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर अब चाहिँ एकदम कार्यान्वयनको प्रोसेसमा निर्वाचनको चाहिँ प्रक्रिया अगाडि बढेको छ। जिल्ला निर्वाचन कार्यालय भन्दा नि निर्वाचन आयोगले नेपाल अधिराज्यका 77वटै जिल्लामा जिल्ला निर्वाचन कार्यालय स्थापना गरेको छ। त्यसमा तपाईँको कस्तो छ भने प्रदेश स्तरीय 7वटा प्रदेशमा चाहिँ प्रदेश स्तरीय निर्वाचन कार्यालय छन् र त्यो प्रदेश स्तरीय निर्वाचन कार्यालयले नै जिल्ला निर्वाचन कार्यालयको पनि काम गर्छ। अनि 7वटा बाहेक अरू 70वटामा चाहिँ जिल्ला निर्वाचन कार्यालयको स्थापना भएको छ। जिल्ला निर्वाचनको कार्यालयको काम चाहिँ के हो भन्नुहुन्छ भने प्रत्येक वर्ष जिल्लाभित्र भएका मतदाताहरूको नामावली सङ्कलन गर्ने, अद्यावधि गर्ने, हैन, त्यसपछि मतदाता शिक्षा प्रत्येक वर्ष चाहिँ सञ्चालन गर्ने लगायतका। त्यसपछि अब अहिले निर्वाचनको मुखमा चाहिँ तपाईँले कसै निर्वाचन कार्यालयले के काम गर्छ भन्दाखेरि व्यवस्थापनको काम गर्छ। निर्वाचन प्रणालीलाई सहज रूपमा अगाडि बढाउनको लागि व्यवस्थापकीय कार्य गर्छ। जस्तै सामग्रीको व्यवस्थापन गर्ने, सामग्री हस्तान्तरण गर्ने, तालिमको व्यवस्थापन गर्ने, जनशक्तिको व्यवस्थापन गर्ने लगायतका कामहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयले गर्छ। त्यो बमोजिम जिल्ला निर्वाचन कार्यालयले व्यवस्थापकीय काम गरे बमोजिम अनि निर्वाचन अधिकृतको कार्यालयहरूबाट निर्वाचनसँग सम्बन्धित उम्मेदवारहरूको दर्ता लगायत उम्मेदवारी दर्ता गरेर उम्मेदवारीको प्रोसेस अगाडि बढाउँदै गएर घोषणासम्मको मतगणना र घोषणासम्म कार्य चाहिँ निर्वाचन अधिकृतको कार्यालयबाट हुन्छ भने जिल्ला निर्वाचन कार्यालयबाट व्यवस्थापकीय काम हुन्छ। जनशक्तिको व्यवस्थापन, सामग्रीको व्यवस्थापन यी लगायतका कामहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट हुन्छ।
भक्तपुर जिल्लाको 4वटा नगरपालिका अन्तर्गत 77वटा मतदान स्थल रहेका छन्, जसमा 219वटा मतदान केन्द्र रहनेछन्। भक्तपुरका 4वटा नगरपालिकामा रहेका मतदान केन्द्रहरूको एक चरणमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरूले अनुगमन तथा निरीक्षण गर्ने काम सम्पन्न भइसकेको छ।
अहिले निर्वाचन आयोगले नै के गरेको छ भन्नुहुन्छ भने निर्वाचन शिक्षालाई तुरुन्तै भनेको छोटो समयमा किनभने मान्छेलाई जानकारी गराउँदाखेरि छोटो समयमा भयो भने बिर्सिँदैन, हैन? त्यसकारणले अब यो मतदान केन्द्रहरूमै जानकारी गराउने र चाहिँ त्यसपछि उहाँहरूलाई चाहिँ सहज हुन्छ, मतलब चाहिँ बिर्सिँदैन। त्यसकारणले त्यो मतदान मतपत्र बिग्रने अथवा चाहिँ धेरै बिग्रने सम्भावना चाहिँ कम हुन्छ। त्यसकारण छोटो समयमा मतदाता शिक्षा दिने कार्य अगाडि बढाउने भन्ने हिसाबले अहिले प्रोसेस अगाडि बढिरहेको छ। त्यसकारणले हामीले अगाडि नै मतदाता शिक्षा कार्यक्रम त्यति नभएको जस्तो देखिएको हो। अब त्यसकारणले हामीले चाहिँ अब जिल्ला स्तरमा विभिन्न अन्तर्क्रियाहरू कार्यक्रम गरेका छौँ र निर्वाचन मतदान यसरी गर्ने अनि स्थानीय निकायहरूबाट पनि मतदानलाई मतदाता शिक्षालाई अगाडि बढाउनको लागि प्रोसेसहरू भइरहेको छ।
मतदान केन्द्रहरूमा आवश्यक पर्ने भौतिक पूर्वाधारको सम्बन्धमा कामहरू भइरहेका छन्। यस कार्यालयले जिल्लामा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेको छ भने मतदाता शिक्षा कार्यक्रमलाई पनि प्रभावकारी ढङ्गबाट अगाडि बढाउने तयारी गरेको छ।
प्रत्येक मतदान स्थल र मतदान केन्द्रहरूलाई आवश्यक पर्ने पूर्वाधारका सामग्रीहरू, पूर्वाधारको लागि त्यहाँ बाटोघाटोको व्यवस्थापन, त्यसपछि तपाईँको खानेपानी, त्यसपछि अरू अरू चाहिँ भौतिक पूर्वाधारको सुविधाहरूको सम्बन्धमा हामी प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकाय लगायत हामी सबैले प्रत्येक मतदान स्थलहरूको मतदान केन्द्रहरूको निरीक्षण पनि गरिसकेका छौँ। ती निरीक्षण गर्दाखेरि त्यहाँ केही कमी कमजोरी भएका, बाटाघाटामा अलिकति समस्या भएको, अपाङ्ग मैत्री नभएको, त्यस्तोलाई हामीले स्थानीय निकायहरूलाई अनुरोध गरेर यसलाई चाहिँ सकेसम्म अहिले एकदम तुरुन्तै छोटो समयमा कसरी व्यवस्थापन गर्न सकिन्छ तपाईँहरूले गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। त्यो बमोजिम स्थानीय निकायहरूले पनि एकदम पोजिटिभली सपोर्ट गरेर चाहिँ ती व्यवस्थापनहरू गरिरहनु भएको छ। त्यसपछि रह्यो अहिले हामी निर्वाचनको क्रममा जिल्लाभरिमा जस्तै निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन गर्ने सिलसिलामा देशैभरि केन्द्रीय स्तरमै निर्वाचनका सम्बन्धित सरोकारवाला राजनीतिक पार्टी लगायत सम्पूर्ण पदाधिकारीहरूलाई राखेर अन्तर्क्रिया कार्यक्रम पनि गरिसकेको छ निर्वाचन आयोगले।
निर्वाचनमा सुरक्षा व्यवस्थाका लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला निर्वाचन सुरक्षा समन्वय समिति गठन भइसकेको छ।
हाम्रो अहिले चाहिँ कस्तो छ, निर्वाचन आयोगले केन्द्रीय सुरक्षा समन्वय इकाइ गठन गरेको छ। त्यही क्रम हुँदै तपाईँको जिल्ला निर्वाचन सुरक्षा समन्वय समिति पनि गठन भएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समन्वय समिति गठन भएको छ। त्यसले चाहिँ हामीले जिल्लाभित्रका विभिन्न मतदान केन्द्रहरूको अवस्था, त्यसको सुरक्षा रणनीति, त्यसलाई कसरी हामीले व्यवस्थापन गरिन्छ, सुरक्षित हिसाबले जनतालाई मतदातालाई सुरक्षित रूपमा आफ्नो मत प्रयोग गर्न वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर हामीले सबै प्रक्रियाहरू अगाडि बढाएका छौँ। त्यही अनुसार निर्वाचनको प्रोसेसमा तपाईँको चाहिँ सुरक्षा एकदम चुस्त दुरुस्त रहन्छ। सबै मतदाताले आफूले भयरहित भएर आफूले इच्छाएको उम्मेदवारलाई मतदान गर्नलाई कुनै पनि चाहिँ कसर बाँकी रहँदैन। उहाँहरू सुरक्षित रूपमा सहज रूपमा गएर मतदान गर्ने वातावरण भक्तपुरमा सिर्जना हुन्छ। त्यसमा कुनै पनि उ छैन। सुरक्षा निकायले एकदम संवेदनशील भएर आफ्नो काम गरिरहेको छ। हाम्रो निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयको तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण मतदाताज्यूहरूलाई एकदमै हामीले सबै चिज व्यवस्थापन गरेका छौँ। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सञ्चालन हुन्छ। यसमा यहाँहरूले आफूले इच्छाएको व्यक्तिलाई स्वतन्त्र रूपमा कसैको डर धाक त्रास बिना चाहिँ मतदान गर्नुहोला। त्यसपछि चाहिँ आचार संहिताको विषयमा पनि म सबैलाई भन्न चाहन्छु, उम्मेदवारदेखि, राजनीतिक पार्टीदेखि, आम सञ्चार जगतदेखि, आम कर्मचारीदेखि मतदातासम्मलाई आफू अनुशासित भएर आचरणमा रहेर, आचार संहिता भनेको आचरणमा रहनु हो। हामी सबै आचरणमा रहेर अनुशासित भएर कसैको पनि डर धराकमा नभइकन मतदानमा भाग लिन सकियो भने हाम्रो आचार संहिताको पनि पालना हुन्छ, स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन पनि हुन्छ। यसले राष्ट्रलाई समृद्धितर्फ पनि अगाडि बढाउँछ। यही चाहिँ मैले सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध गर्न।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि भक्तपुर जिल्लामा आवश्यक तयारी तीव्र पारेको छ जिल्ला निर्वाचन कार्यालय भक्तपुरले। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् जिल्ला निर्वाचन कार्यालय भक्तपुर।